मनसुनजन्य विपद न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको स्थापना। पोस्टले विपद अघिको पूर्व तयारीदेखि विपदपछि गर्नुपर्ने कामहरू गर्ने गृहमन्त्री लामिछानेको भनाई। मध्य प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपाल नेतृत्वको सरकार संकटमा, नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गर्दै। मानवीय क्रियाकलापका कारण वायु प्रदूषण उच्च गतिमा बढ्दै, प्राकृतिक स्रोतको अधिक दोहन रोक्नुपर्ने राष्ट्रपति पौडेलको भनाई। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको दल भाजपा लोकसभा निर्वाचनमा बहुमत ल्याउन असफल, आगामी कार्यकालका लागि गठबन्धनमा भर पर्नुपर्ने। र आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत समूह ए को खेलमा इन्डिया र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सरकारले मनसुनजन्य विपद न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको स्थापना गरिएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले विपद व्यवस्थापनका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको स्थापना गरेको जानकारी दिनुभयो। उहाँले पोस्टले विपद अघिको पूर्व तयारीदेखि विपदपछि गर्नुपर्ने सबै प्रकारका कामहरू गर्ने बताउनुभयो। आजबाट सुरु हुने गरी 1149 नम्बरको टोल फ्री नम्बरलाई असोज 29 गतेसम्मको लागि 24 घण्टा विपद सम्बन्धी सूचना तथा जानकारी लिनको लागि खुल्ला गरिएको पनि उहाँले जानकारी दिनुभयो। गृहमन्त्री लामिछानेले प्रधानमन्त्री दैविक सहायता कोष, प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट गरी कुल 6 अर्ब 78 करोड 36 लाख रुपैयाँ मौजदात रहेको पनि बताउनुभयो। उहाँले सो रकमको सही परिचालन गर्न सकेमा राहत उद्धारको काम नागरिकलाई महसुस हुने गरी गर्न सकिने बताउनुभयो। उहाँले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका तालिम प्राप्त जनशक्ति पनि विपदको लागि तयारी अवस्थामा राखिएको बताउनुभयो।
सरकारले ल्याएको आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि आज पनि संसदमा छलफल भइरहेको छ। प्रतिनिधि सभाको जारी बैठकमा सांसदहरूले बजेटमाथि आफ्नो धारणा राखिरहेका छन्। आजको बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको बजेटकोमा छलफलमा उठेका प्रश्नहरूको उत्तर दिने कार्यसूची छ। सरकारले आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राख्दै जेठ 15मा 18 खर्ब 60 अर्ब 31 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। यस्तै आजको बैठकमा अर्थमन्त्री पुनले विनियोजन विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 प्रस्तुत गर्नुहुने कार्यसूची छ।
यसैबीच नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले बजेटमा साझा न्यूनतम संकल्पसँग प्रतिनिधि सभामा आज बजेटमाथिको छलफलमा उहाँले सत्तारूढ दलले सार्वजनिक गरेको साझा संकल्प कार्यक्रम, समझदारी, नीति सिद्धान्तसँग तालमेल र लय नमिल्ने बजेट आएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो,
यो सरकार सञ्चालनमा सहकार्य गरेका दलहरूको बीचमा छलफलको अभाव भएको जो नेतृत्व तहबाट प्रस्तुत हुने परिस्थिति बन्यो, यस्तो नभएको भए यो अझ धेरै राम्रो हुन्थ्यो। त्यसतर्फ अवश्य पनि अर्थमन्त्रीज्यूको ध्यान गएको हुनुपर्दछ। सत्ता साझेदार दलहरूको बीचमा भएको न्यूनतम साझा कार्यक्रम, समझदारी, नीति सिद्धान्त र कार्यक्रम र बजेटको बीचमा सुरताल मिल्नुपर्ने, लय मिल्नुपर्ने, यसमा कता कता अलि खड्किएको जुन महसुस भएको छ, त्यसतर्फ पनि मलाई लाग्छ अर्थमन्त्रीज्यूले ध्यान पुर्याउनु भएको छ, ध्यान गएको छ भन्नेतर्फ मैले विश्वास व्यक्त गर्न चाहन्छु।
सत्तारूढ दलकै नेतृत्व तह र सांसदले बजेटमाथि तालमेल नमिले टिप्पणी गर्दै आएका छन्।
मध्य प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपाल नेतृत्वको सरकार संकटमा परेको छ। एकीकृत समाजवादी पार्टीले दुई मन्त्रीलाई राजीनामा दिन लगाएर समर्थन फिर्ता लिएपछि जसपा नेपाल नेतृत्वको मधेस सरकार संकटमा परेको हो। नेकपा एमाले माओवादीले समर्थन फिर्ता लिएको केही समयपछि एकीकृत समाजवादीले पनि मध्य प्रदेश सरकारबाट समर्थन फिर्ता लिँदै बाहिरिएको हो। एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि प्रादेशिक सरकार गठन भएको झण्डै 6.5 वर्ष मधेस सरकारको बागडोर सम्हालेका उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सत्ताबाट बाहिरिने निश्चित भएको छ। प्रदेश सरकार संकटमा परेसँगै मुख्यमन्त्री सरोज कुमार यादवले 28 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। आज विश्वासको मत लिने तयारी गरेका मुख्यमन्त्री यादवले स्वास्थ्य अवस्थाको खराबीका कारण 28 गते विश्वासको मत लिने तयारी गरेको प्रदेश सभाले जानकारी दिएको छ। जसपा नेपालको संसदीय दलको गैराती अबेरसम्म बसेको बैठकमा अधिकांश सांसदले बहुमत नपुग्ने भन्दै मुख्यमन्त्री यादवलाई राजीनामा गर्न सुझाव दिएका थिए। तर मुख्यमन्त्री यादवले भने बहुमत जुट्ने भन्दै विश्वासको मत पेश गर्ने अडान लिनुभएको हो। यता प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले भने नयाँ सरकार गठनका लागि आह्वान गर्ने तयारी गर्नुभएको छ।
यसैबीच मध्य प्रदेशमा सीके राउत नेतृत्वको जनमत पार्टी सरकार निर्माणको कसरतमा जुटेको छ। माओवादी केन्द्र, एमाले र एकीकृत समाजवादीको समर्थन पाएकाले जनमत पार्टीको नेतृत्वमा सरकार बन्ने लगभग निश्चित छ। प्रदेश सभामा गठबन्धनतर्फ एमालेका सभामुख सहित 25, जनमतको 13, माओवादीको 9 र एकीकृत समाजवादीको 7 सहित 53 सदस्य छ। एमाले माओवादी गठबन्धनको पक्षमा रहेको दावी गरिएका स्वतन्त्र सांसद रिजवान अन्सरी र नागरिक उन्मुक्तिका एक सांसदले समर्थन गरेमा बहुमत पुग्ने देखिन्छ। मुख्यमन्त्री यादवले विश्वासको मत लिने प्रक्रिया सकिएपछि मात्रै आफूहरू नयाँ सरकार गठनमा लाग्ने जनमत पार्टीका प्रदेश सभा सदस्य चन्दन कुमार सिंहले बताउनुभयो।
कर्णाली प्रदेश सरकारले आज नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को लागि प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको हो। अबको केही बेरमा बस्ने कर्णाली प्रदेश सभाको चौथो अधिवेशनको छैटौं बैठकमा सरकारको नीति तथा कार्यक्रम पेश हुने कर्णाली प्रदेश सभा सचिवालयले जनाएको छ। सरकारको नीति तथा कार्यक्रम प्रदेश प्रमुख तिलक परियारले प्रस्तुत गर्ने कार्यतालिका रहेको प्रदेशसभा सचिव जीवराज बुढाथोकीले बताउनुभयो। यो वर्ष सरकारले एक हप्ता ढिला गरी नीति तथा कार्यक्रम ल्याउन लागेको हो। नियमित प्रदेशले जेठ 15 गतेभित्र नीति तथा कार्यक्रम ल्याइसक्नुपर्ने संवैधानिक व्यवस्था छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मानवीय क्रियाकलापका कारण वायु प्रदूषण उच्च हुँदै गएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। औद्योगिकरण, जनसंख्यामा वृद्धि तथा बढ्दो शहरीकरणले वायु प्रदूषण बढिरहेको छ। वायु प्रदूषणका कारण प्रत्येक वर्ष विश्वमा 70 लाख मानिसको मृत्यु भइरहेको WHOले देखाएको छ। जलवायु परिवर्तनले वातावरणमा परेको असर न्यूनीकरण एवं वनस्पति तथा जीवजन्तुलाई जोगाउनु मुख्य चुनौती बढेको जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो।
हाम्रो देशमा मात्रै पाइने कतिपय वनस्पति छन्, हाम्रो देशमा मात्रै पाइने कतिपय चाहिँ वन्य जन्तुहरू छन्, हाम्रो देशमा मात्रै पाइने कतिपय खाद्यसँग सम्बन्धित बालीनालीहरू छन्। भनेपछि तिनीहरूको चाहिँ संरक्षण, तिनीहरूको बढ्दो जलवायु परिवर्तनको प्रकोपसँग जुझ्ने जुन अवस्था छ त्यसबाट चाहिँ कसरी बचाउने भन्ने एउटा ठुलो चुनौती त्यो रहेको छ। दोस्रो चाहिँ बढ्दो सहरीकरण, जुन बाहिरबाट ल्याएका चाहिँ रुखहरू छन्, एक्जोटिक स्पेसिस भन्छ, त्यसले चाहिँ एकदमै धेरै पानी सोस्छ र यसले गर्दाखेरि नै हाम्रो यहाँको वातावरण बिग्रिएको छ भन्ने एक खालको तर्क छ भने अर्को खालको तर्कमा चुरेको संरक्षण भएन, चुरे चाहिँ विनाश भयो, चुरे विनाशले गर्दाखेरि चाहिँ पानीको जुन पुनर्भरण हुनुपर्ने हो त्यो भएन। र
विकासका नाममा जथाभावी वनजंगल मास्ने प्रवृत्ति रोक्नुपर्ने विज्ञहरूले बताएका छन्। सरकारले जलवायु प्रदूषण न्यूनीकरणमा पर्याप्त काम गर्न नसकेको जलवायु विज्ञ उप्रेतीको भनाइ छ। यसैबीच विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रमको आह्वानमा हरेक वर्ष जुन 5 तारिकमा यो दिवस मनाउने गरिन्छ। सन् 1973 देखि विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्राकृतिक स्रोतको अधिक दोहनका कारण पारिस्थितिकीय प्रणालीमा असन्तुलन उत्पन्न भएको बताउनु भएको छ। विश्व वातावरण दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले असन्तुलित पारिस्थितिकीय प्रणालीलाई पुनर्स्थापित गर्न प्रकृतिमुखी जीवनशैली अपनाउँदै वातावरण सुधारका गतिविधि प्रवर्धन गर्न सबैमा अपील समेत गर्नुभएको छ। प्लास्टिक पोलिमरको अव्यवस्थित र अवैज्ञानिक प्रयोगले सिर्जना गरेको प्लास्टिकजन्य फोहोर वर्तमान समयको एक प्रमुख वातावरणीय चुनौती बन्न पुगेको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले वायु, जल र भूमि प्रदूषणबाट परिरहेको असरलाई कम गर्न नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा राखेका विषय र गरेका प्रतिबद्धतालाई कार्यान्वयन गर्न यो दिवसले थप उत्साह प्रदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा मेडिकल कलेज सञ्चालनमा आएपछि प्रतिष्ठान चिकित्सा शिक्षाको लागि मुलुककै सबल र भरपर्दो संस्थाको रूपमा विकसित हुने बताउनु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको 7औं सभालाई आज पोखरामा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षदेखि एमबीबीएस तहमा अध्ययन अध्यापन गराउने प्रतिष्ठानको उद्देश्य पूरा भएकाले व्यवस्थित कार्यतालिकासहित प्रतिष्ठानका काम अगाडि बढाउन निर्देशन दिनुभयो। प्रधानमन्त्री दाहालले प्रतिष्ठानको विकास विस्तारलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। अर्थतन्त्रमा विद्यमान दबाव र स्रोत विनियोजनमा देखिएको संकुचन बीच पनि सरकारले प्रतिष्ठानको विकास र सेवा विस्तारलाई प्राथमिकता दिएको उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र पर्ने सबै अस्पताललाई 15 दिनभित्र आफ्नै औषधि पसल फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको छ। महानगरले आज एक सूचना प्रकाशित गर्दै हाल काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित अधिकांश पसलहरूको आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन नभएको र अन्य व्यक्तिहरूलाई फार्मेसी सञ्चालन गर्न अनुमति दिँदा उपभोक्ताहरू गुणस्तरीय फार्मेसी सेवाबाट वञ्चित भइरहेको तथा चर्को मूल्यमा औषधि एवं औषधिजन्य सामग्रीहरू बिक्री भइरहेको भन्ने गुनासाका आधारमा 5 दिन 15 दिनभित्र आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको हो। सर्वोच्च अदालतले 2074 असोज 2 गते नै अस्पतालहरूलाई आफ्नै फार्मेसी सञ्चालन गर्न आदेश दिएको थियो। नेपाल सरकारबाट जारी भएको अस्पताल फार्मेसी सेवा सञ्चालन निर्देशिका 2072 अनुसार पनि अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड अन्तर्गत अस्पतालले आफ्नो स्वामित्वमा फार्मेसी सेवा सञ्चालन गर्नुपर्ने कानूनी व्यवस्था छ।
सूर्यदर्शन सहकारी पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई कालो झण्डा र ब्यानर देखाएका छन्। आज बिहान पोखरा सभागृहमा प्रवेश गर्ने क्रममा सभागृह अगाडि भेला भएर पीडितले कालो झण्डा र नारा लगाएका थिए। झण्डा देखाउने 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 6 पुरुष र 5 महिला छन्। उनीहरू र प्रहरीबीच केही बेर विवाद समेत भएको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री दाहाल पार्टीको गण्डकी प्रदेश समितिले आज पोखरा सभागृहमा आयोजना गर्ने प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सहभागी हुन हिजो साँझ पोखरा पुग्नु भएको हो।
डोटीको खडिनामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दार्चुलाबाट धनगढीका लागि छुटेको यात्रावाहक जीप डोटीको जोराले गाउँपालिका एक खडिनामा आज बिहान दुर्घटनामा परी उनीहरूको मृत्यु भएको हो। जीपमा सवार दार्चुलाको लेकम गाउँपालिका 4 पैतोलोकी 40 वर्षीय धौलादेवी धामीको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभयो। सही बुढाकी 3 वर्षीय बालिका रितिका पार्कीको पनि उपचारका क्रममा धनगढी स्थित निसर्ग हस्पिटलमा मृत्यु भएको हो। जीपमा 9 जना सवार थिए, 7 जना घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 5वटा खर मजुर भेटिएका छन्। निकुञ्ज प्रशासन र नेपाल पंक्षी संरक्षण संघले दोस्रो चरणमा जेठ 14 देखि 19 गतेसम्म गरेको गणनामा 3 भाले र 2 पोथी सहित 5 खर मजुर भेटिएको हो। 2 महिना अघि गत चैत 14 देखि 21 गतेसम्म गरिएको गणनामा एउटा पनि खर मजुर नभेटिएपछि पुनः गणना गरिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत मनोज ऐरले बताउनुभयो। उहाँका अनुसार निकुञ्जको शुक्लाफाटा घाँसे मैदानसँगै हरैया, हिरापुर, लालपानी लगायत आधा दर्जन स्थानमा गणना गरिएको थियो। विगतमा भेन्टेड विधिबाट मात्र खर मजुरको गणना गरिन्थ्यो भने यसपटक स्वीप विधि समेत अपनाइएको निकुञ्जका संरक्षण अधिकृत ऐरीले जानकारी दिनुभयो। गणनामा 16 जना प्राविधिक र 2 हात्ती परिचालन गरिएको थियो।
काठमाडौँको तिनकुनेमा लागेको आगो नियन्त्रणमा आएको छ। सशस्त्र प्रहरीको विपद उद्धार गण सिनामंगलबाट खटिएको टोलीले सो आगो नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरीका प्रवक्ता कुमार नेउपानेका अनुसार आज बिहान 11:30 बजे काठमाडौँ महानगरपालिका 32 तिनकुनेमा रहेको बिस्कुट फ्याक्ट्रीमा आगलागी भएको थियो। आगलागीबाट भएको क्षतिबारे विवरण सङ्कलन भइरहेको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसंग। संयुक्त अरब इमिरेट्स युएईको Abu Dhabi national oil company एडिएनओसीले जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28लाई आफ्नो व्यापारिक सम्झौताको लागि प्रयोग गरेको एक अध्ययनले देखाएको छ। ग्लोबल विटनेसको नयाँ अनुसन्धानले एडिएनओसीले तेल र ग्यास सम्झौताको लागि कोप 28का सीईओ सुल्तान अल जबरको अध्यक्षता प्रयोग गरेको खुलासा भएको हो। एडिएनओसीले करिब 100 अर्ब अमेरिकी डलरको तेल, ग्यास र पेट्रोकेमिकल सम्झौताको लागि सीईओको प्रयोग गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सीईओ अल जबरले जलवायु वार्ताको लागि कोप 28को अध्यक्षता गर्नुभएको थियो। सो कम्पनीले विश्व जलवायु परिवर्तन सम्बन्धी मन्थन गरिने सम्मेलनलाई आफ्नो व्यापारिक हितमा प्रयोग गर्न कम्पनीले बनाएका गोप्य दस्तावेजहरू ग्लोबल विटनेसले सार्वजनिक गरेको हो। सो कागजातमा एडीएनओसीले कोप 28मा सहभागी राज्यसँग जीवांश इन्धन सम्झौताको बारेमा छलफल गर्न निर्देशन दिएको उल्लेख थियो। यद्यपि यी खुलासाको बारेमा सीईओ अल जबरले अस्वीकार गर्नुभएको छ।
भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा लोकसभा निर्वाचनमा बहुमत ल्याउन असफल भएको छ। पछिल्ला दुई चुनावमा लगातार बहुमत ल्याएर सरकारको नेतृत्व गरेका मोदीलाई यसपटक भने सरकार बनाउन गठबन्धनमा आबद्ध दलहरूको भर पर्नुपर्ने स्थिति भएको हो। अब मोदीको राजनीति बिहारका नीतिश कुमार र आन्ध्र प्रदेशका चन्द्रबाबु नायडू जस्ता नेताको मन र मतमा निर्भर रहनेछ। गत अप्रेल 19बाट प्रारम्भ भएको लोकसभा चुनावमा होमिँदै गर्दा मोदीले अब की बार 400 पारको नारा लगाएका थिए। मोदीले भाजपा एक्लैले 370 र भाजपाले नेतृत्व गरेको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले 400 सिट पार गर्ने दावी गर्दै आउनुभएको थियो। भारतीय निर्वाचन आयोगको अन्तिम मत परिणाम अनुसार भाजपाले 240 सिट जितेको छ। 543 सदस्यीय लोकसभामा सरकार बनाउन सामान्य बहुमत 272 चाहिन्छ। भाजपा बहुमतबाट 32 सिटले पछाडि परेको हो। यद्यपि भाजपा नेतृत्वको एनडीए गठबन्धनले 292 सिट जितेको छ। कंग्रेस नेतृत्वको गठबन्धनले भने 234 सिटमा विजय हासिल गरेको छ।
अब खेल प्रसंग। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत समूह ए को खेलमा इन्डिया र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्ट्री अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुने इन्डिया र आयरल्यान्ड बीचको खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। दुवै टोली प्रतियोगितामा जितसहित सुखद सुरुवात गर्ने योजनामा छन्। टी20 विश्वकपमा दुवै टोली एक पटक मात्र भिडेका छन्, जसमा इन्डिया विजयी भएको थियो। इन्डियाले सन् 2007मा टी20 विश्वकप जितेको थियो भने आयरल्यान्ड सन् 2009मा सुपर 8मा पुगेको थियो।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार।